हामीलाई विद्युतको झट्का किन लाग्छ र हामीलाई करेन्ट कसरी लाग्छ, यी विषयहरूमा हामी छलफल गरौँ। जब फेस तारले हाम्रो शरीरलाई छुन्छ र विद्युतका इलेक्ट्रोनहरू हाम्रो शरीरलाई इलेक्ट्रोन बग्ने बाटो बनाई जमिनसम्म पुगी आफ्नो परिपथ पुरा गर्दछ। यस्तो अवस्थामा शरीरका नसामा झन्झनावट पैदा हुन्छ र मुटु बन्द हुन्छ र तत्काल मानिसको मृत्यु हुन्छ। त्यसैलाई हामी करेन्ट लागेको भन्दछौँ। सुक्खा शरीर हुँदा 10 देखि 600 किलो ओम्स रेजिस्टेन्स हुँदै, अर्थात् हाम्रो शरीरमा अवरोध हुँदै 2.5 मिली एम्पियर करेन्ट बग्यो भने हामीलाई करेन्ट लागेको मात्र महसुस हुन्छ। 10 मिली एम्पियर करेन्ट बग्यो भने हाम्रो शरीरमा दुखाइ अथवा पेन हुन्छ। यदि 25 मिली एम्पियर करेन्ट शरीर हुँदै पास भयो भने 2 देखि 3 सेकेन्डसम्ममा मानिसको मृत्यु हुन्छ। 25 मिली एम्पियर भन्दा माथि हाम्रो शरीरलाई इलेक्ट्रोन बग्ने माध्यम बनाएर बग्यो भने शरीरलाई स्ट्रङ पेन फुल सक लाग्छ, अर्थात् करेन्ट लाग्छ। यदि 50 देखि 200 मिली एम्पियर करेन्ट हाम्रो शरीरको माध्यम हुँदै बग्यो भने स्योर मानिसको मृत्यु हुन्छ। जिन्दगी रहे सबै थोक रहन्छ, त्यसैले घरमा आरसीसीबी राख्न अति जरुरी हुन्छ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? राम्रो र ज्ञानवर्धक लाग्यो भने र यसबाट केही कुरा सिक्नुभयो भने च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनुहोला र अन्त्यमा सब्सक्राइब गर्न नभुल्नुहोला ताकि अर्को ज्ञानवर्धक भिडियो यहाँहरू समक्ष सजिलै आइपुगोस्। धन्यवाद। यहाँहरूको समय शुभ रहोस्।